वीरगञ्जमा अहिले ठुलो भूकम्प आएको छन् जसले विनाशको सृजना गरेको छन्, तर उसले आश्वासन दिएको छैनन्, उसले विकासको पनि सृजना गर्छन् भनेर बाचा गरेको छन्। वीरगञ्जमा अहिले विभीषण परिस्थिति रहेको छन् जसमा विद्युत पनि गएको छ पुरै वीरगञ्जभरिमा र वीरगञ्जका थुप्रै ठुला ठुला बिल्डिङहरूलाई पनि भत्काएको छन् नेपाल सरकारले। सरकारको यो कडा निर्णयले त्यहाँको जनता र त्यहाँको वासीलाई दुःख परेको छन्, तर त्यो दुःख आउने सन्ततिहरूको लागि एकदमै सुखदायक हुनेछन्। सायद यो देशको पहिलो यस्तो रोड बन्नेछन् जसले यो वीरगञ्जको ठुलो पहिचान दिलाउने छन्, जसमा नेपाली जनताहरू र वीरगञ्जवासीहरूको पनि ठुलो योगदान हुनेछन्। सरकारको यो ठुलो कडा निर्देशन त छ, तर नेपाली जनतालाई पनि कहीँ न कहीँ मनमा राम्रो जस्तो कार्य भइरहेको छन् भनेर लागेको छन्। जसको घर टुटेको छन् त्यसलाई दुःख र पीडा रहेको छन्, तर केही यस्ता व्यक्तिहरू पनि रहेको छन् जसको घर टुटे पनि उसले राम्रो भनिरहेको छन्, तर केही यस्तो व्यक्तिहरू छन् जसले आल्छन् र आरोप मात्र लगाइरहेको छन्। सायद यो सरकारले अझै राम्रो कार्य गर्छन् भनेर नेपाली जनताहरू आशामा रहेको छन्। त्यो आशामा भरोसा दिलाएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीले। उनीहरूको कार्य एकदमै राम्रो छन् र केही व्यक्तिहरू त उनीहरूको नारा पनि लगाइरहेको छन् कि एकदम राम्रो कार्य भइरहेको छन् हाम्रो देशमा। यो परिवर्तन पक्कै नेपाली जनताको हो र यो परिवर्तनले पक्कै मानिसहरूको भविष्य बनाउँछन् भनेर आशा लागेको छन्। अब त जसको घर जान्छन् त्यसलाई त दुःख र पीडा लागेकै हो, किनभने आफूले बनाएको घर धेरै परिश्रम र त्यागले बनाएको हुन्छन्, जसले अब कुनै व्यक्तिले तोड्छन् भने त्यसको माया र प्रेम कहीँ पनि जाँदैनन्। उसले बनाएको घर र उसले सजाएको घरमाथि डोजर चल्नु भनेको एउटा ठुलो उसको लागि ठुलो दर्द हो, जसले कसैले पनि कल्पना गर्न सक्दैनन्, उसैले मात्र भोग्न सक्छन्। तर आउने दिनमा उसको सन्ततिहरूले यो देशको एउटा ठुलो सुन्दर बन्न हेर्न चाहनेछन् भने यो कुरामा पनि नेपाली जनताहरू सही भनिरहेको छन्। सायद यो विनाश यो विकासको सृजना पनि हो भनेर नेपाली जनताहरूले आश्वासन भइसकेको छन्। यो देशमा खालि आश्वासन दिने सरकार आएको थियो, तर विकास गर्ने र अटल निर्णय दिने पहिलोचोटि सरकार आएको छन्। यो सरकारले देशमा केही गर्छन् भनेर भनेको होइनन्, काम गरेर हेराउँछन् र काम गरेर देखाउँछन् भनेर बताएको छन्।